उहाँलाई चाहिँ जेलभित्र राखेर इन्भेस्टिगेसन गरियोस् भनेर भनिएको।
अहिलेको सरकारले त्यो गर्छ, सक्छ, त्यो हिम्मत राख्ला?
हिम्मत राख्नु पर्यो, त्यसैको लागि उहाँहरूलाई अन्तरिम सरकार गठन गरिएको हो। यदि उहाँहरू हिम्मत राख्नु हुँदैन भने हामी फेरि सडकमा उत्रिन सक्नुपर्छ र हामी उत्रिन्छौँ भनेर पनि म चेतावनी दिन चाहन्छु।
अहिलेको यो समयमा।
ज्यास्मिनजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब आज श्रद्धाञ्जली सभा र शोक सभामा तपाईँ आउनु भएको छ, आजको कार्यक्रमको बारेमा थोरै भनिदिनुहोस्।
यहाँ चाहिँ हाम्रो जेनजी साथीहरू धेरैजना, झन्डै 74 जना भन्दा बेसीको चाहिँ निहत्या गरी हत्या गरिएको छ। त्यो बाहेक अहिले धेरैजना साथीहरू अझै घाइते हुनुहुन्छ, कति उपचारत अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ सम्झेर हामी चाहिँ शोक सभा अर्पण गर्नको लागि, शोक दिनको लागि यहाँनिर हामी आएका हौँ।
हजुर, अब यहाँ धेरैजना व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। अब तपाईँ पनि जेनजी नै हुनुहुन्छ, यहाँ आएर आज यसरी शोक सभा गर्दै गर्दाखेरि चाहिँ अब एकदमै उच्च पदमा हुनुभएका पूर्व मन्त्रीहरूलाई पनि यति बेला चाहिँ मुद्दा दर्ता गरेको भन्ने कुराहरू पनि सुन्नमा आएको थियो। यो कतिको सत्य हो र के हुँदैछ त्यो प्रक्रिया चाहिँ?
मुद्दाको प्रक्रिया अगाडि बढेको छ। अहिले तपाईँहरूले देखिरहनु भएको छ अदालतको हालत अस्तव्यस्त छ। म बिहान सर्वोच्च अदालत पनि पुगिरहेको थिएँ, सर्वोच्च अदालतको हालत पनि अस्तव्यस्त छ। त्यस कारणले गर्दाखेरि मुद्दा दर्ता गर्नको लागि प्रक्रियाहरू अगाडि बढाइरहेको छ। त्यो अझै मुद्दा दर्ता चाहिँ भइसकेको अवस्था छैन, तर हामीले चाहिँ 24 घन्टाभित्र चाहिँ जो जो व्यक्तिहरू हत्यामा संलग्न हुनुहुन्थ्यो, अथोरिटिजहरू, उहाँहरूलाई चाहिँ समात्नुपर्छ। यदि उहाँहरू हत्यामा संलग्न हुनुहुन्थ्यो भनेदेखि चाहिँ के के कारणले गर्दाखेरि उहाँहरू संलग्न हुनुहुन्थ्यो त भनेर चाहिँ इन्भेस्टिगेसन गर्नुपर्छ र इन्भेस्टिगेसन गर्दाखेरि दोषी देखिएमा उहाँहरूलाई कारवाही पनि गर्नुपर्छ भनेर चाहिँ हामीले यो माग राखेका हौँ।
हजुर, अब तपाईँहरू सधैँभरि सडकमै आएर श्रद्धाञ्जली गरिराख्नुहुन्छ कि अथवा तपाईँहरूको आवाज चाहिँ उच्च पदमा भएका निकायहरूले पनि सुन्नुहुन्छ त?
हामी हिजोको दिनदेखि नै माइती घर मण्डलामा म आइ नै रहेको हो। यो पहिलो पटक होइन माइती घर मण्डलामा आएको पनि, र यो आवाज धेरै अगाडिबाट मबाट हामीमा आइसकेको छ। त्यस कारणले गर्दाखेरि हामी सबैजना, सबै जेनजी साथीहरू, हरेक पार्टीभित्र पनि जेनजीहरू हुनुहुन्छ, उहाँहरू सबैजनाको मुद्दा हो, यो हाम्रो मुद्दा हो, यो हाम्रो पुस्ताको मुद्दा हो। त्यस कारणले गर्दाखेरि उहाँहरू पनि आउनुपर्छ भनेर हामी यहाँनिर आएका हौँ, होइन। अब सडकमा मात्र आइरहनुहुन्छ भनेर प्रश्न गरिरहँदाखेरि यसमा चाहिँ के हो भन्दाखेरि सडक भनेको चाहिँ हरेक नागरिकको हो, सडक चाहिँ सबैको हो, हामी सबैको हो। त्यस कारणले गर्दाखेरि सडकबाट आवाज अझ धेरै छिटो सुनिन्छ भनेर हामी सडकमा आएका हौँ। हामीले भन्नुपर्ने निकायहरूमा पनि हामीले भनिरहेका छौँ, हामीले उहाँहरूलाई पटक पटक हामीले खबरदारी गरिरहेका छौँ र हामीलाई विश्वास छ उहाँहरूले चाँडोभन्दा चाँडो केही निकास दिनुहुन्छ। यदि निकास दिनु भएन भने हिजो पनि हामी खबरदारी गर्नबाट पछि हटेका थिएनौँ र भोलिको दिनमा पनि हामी पछि हट्दैनौँ भनेर चाहिँ भन्न चाहन्छु।
अब तपाईँले लामो समयदेखि महिला अधिकारको लागि एकदमै दह्रो खरो रूपमा चाहिँ काम गरिराख्नु भएको छ।
हजुर,
के छ अबको तपाईँको काम पनि महिलाहरूकै लागि हुन्छ कि अथवा सबै निकायलाई चाहिँ तपाईँले समेटेर लैजानुहुन्छ?
महिला, बालबालिका भने र लगायत युवाका मुद्दाहरू हामी सबैको मुद्दा हो। देशमा हरेक व्यक्तिको फरक फरक विज्ञता हुन्छ, हरेक व्यक्तिले फरक फरक ठाउँमा काम गर्ने हो। मैले मात्रै एउटै सबै ठाउँमा काम हात हालेर पनि हुँदैन, मेरो सबै ठाउँमा विज्ञता छैन। त्यस कारणले गर्दाखेरि मै सर्वेसरा भनेर भन्नु हुँदैन। हामी सबै साथीहरू एकजुट भएका छौँ, फरक फरक ठाउँका विज्ञ साथीहरू हामीसँग हुनुहुन्छ। हामी सबैजनाले आफ्नो जिम्मेवारी आफ्नो विज्ञताका अनुसार हामीले गर्न सक्ने ठाउँबाट हामीले काम गर्छौँ र महिला, बालबालिका, युवाको मुद्दा हिजो पनि थियो र आज पनि म त्यही नै मुद्दामा काम गरिरहेको छु।
तपाईँले अब लामो समयदेखि महिलाको रूपमा होइन, अब हरेक व्यक्तिहरूलाई चाहिँ न्याय दिनको लागि चाहिँ दह्रो खरो रूपमा सडकमा उत्रिराख्नु भएको छ।
हजुर
अबको केही समय पश्चात अब धेरैजना सडकमा आइराख्नु भएको व्यक्तिलाई त हामीले मन्त्रीको रूपमा पाउँदैछौँ भनेर भन्ने हल्ला छ, तपाईँको चाहिँ के छ अब?
हजुर हजुर हजुर। यस्तो हो, म पढिरहेको विद्यार्थी हो होइन, लगभग अहिले ल सेक्टरमा बढी एक्टिभ छु अनि I would like to learn more. म त्यही काम गर्न चाहन्छु अझै केही समय र मलाई कुनै पनि चिजको हतार छैन। I believe that time भनेको चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट चिज हो। समयअनुसार हामी अगाडि बढ्नुपर्छ र समय एकदमै बलवान छ। अहिले पुरानो काम गरिरहेको व्यक्तिहरू चाहिँ आउनुपर्छ भनेर हामी भनिरहेका छौँ र त्यो भन्दै गर्दा हाम्रा केही साथीहरू जो जेनजी साथीहरू नै पनि विज्ञता हासिल गर्नुभएको छ, उहाँहरू पनि जानुपर्छ भन्ने छ मेरो चाहिँ। म आफै चाहिँ जाने मन मेरो छैन।
हजुर, तपाईँलाई अब हामीले स्वतन्त्र एउटा युवाको रूपमै अहिले हेरिरहेका छौँ होइन, तपाईँ स्वतन्त्र हुनुहुन्छ।
हजुर हजुर हजुर, हो हो।
हजुर, केही क्वेसन सोध्न मिल्छ यो विषयमा रहेर? अब धेरैले प्रश्न पनि उठाइराख्नु भएको थियो, अब तपाईँ यसरी बोल्दै गर्दा जायज पनि हो।
हजुर, यस्तो हो, के हो भन्दाखेरि जेनेरेसन जीमा बिलङ गर्छु र जेनजीको रिप्रेजेन्टेटिभ हुनको लागि चाहिँ कुनै पार्टी सङ्गठनभन्दा पनि माथि रहेर चाहिँ हामीले आवाज उठाउनुपर्छ। मैले अघि भर्खर पनि भने, हरेक पार्टीमा जेनजी हुनुहुन्छ, उहाँहरूलाई पुस्तान्तरण गर्नुपर्छ, पुराना नेताहरूले चाहिँ छोड्नुपर्छ भनेर पनि उहाँहरूलाई आह्वान गरिरहेको छु। म उहाँहरूको पनि पक्षमा छु जो चाहिँ पुस्तान्तरण हुनुपर्छ भनेर उहाँहरू अभियानमा लागिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब जेनेरेसन जी भएको कारणले गर्दाखेरि चाहिँ यो मेरो जेनेरेसनको मुद्दा हो भनेर आएको। कुनै पार्टी सङ्गठनमा आबद्ध भए पनि नभए पनि हिजोको दिनमा पनि गलतको पक्षमा उभिएको थिएँ, आज पनि उभिएको छु र कसैले केही भन्दैमा केही फरक पर्ने व्यक्ति म हिजो पनि होइन र आज पनि मलाई फरक पर्दैन।
त्यसो भए अहिले जति पनि पार्टीमा रहेका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ गलत नै गरेको हो भन्ने हिसाबले तपाईँले पनि पार्टी छोड्नुभयो।
हजुर हजुर, यस्तो हो, सबै मैले अघि पनि भने होइन, कुनै पनि व्यक्ति गलत हुने हो, इन्स्टिट्युसन गलत हुन सक्दैन। हामी व्यक्तिको खिलाफमा छौँ, हामी इन्स्टिट्युसनको खिलाफमा छैनौँ। फर्मेसन अफ पोलिटिकल पार्टिज भनेर हाम्रो नेपालको कन्स्टिट्युसनले लेखिरहँदाखेरि उहाँहरू आउन पाउनुहुन्छ होइन, उहाँहरूले पोलिटिक्स पनि गर्न पाउनुभयो। तर के हो त भन्दाखेरि नन टेस्टेड लिडर्सहरू चाहिँ आउनु पर्यो भनेर हामी चाहिँ त्यसको पक्षमा छौँ।
अब राजसभामा पनि धेरैजनाले पार्टी छोड्दै हुनुहुन्छ, फेरि कतिजनाले पार्टी जोइन पनि गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
कतै ज्यास्मिनजीले पनि त्यस्तै गर्ने हो कि भन्ने प्रश्न पनि त धेरैजनाले उठाइराख्नु भएको छ नि।
म चाहिँ कुनै पनि पार्टी जोइन गर्ने वा उ गर्ने पक्षमा चाहिँ छैन होइन। म अहिले अब केही समय I think I want to work for the society र मैले चाहिँ कुनै पनि म कहिले पनि कुनै इन्स्टिट्युसनलाई गलत भन्दिनँ। इन्स्टिट्युसनभित्र रहेका व्यक्तिहरू गलत हुन सक्छन्, त्यो व्यक्तिहरूलाई हामीले सुधार्नुपर्छ। र जो नयाँ साथीहरू हुनुहुन्छ, जो चाहिँ पुस्तान्तरण गर्दै अगाडि पोलिटिक्समा आउन चाहनुहुन्छ, जो चाहिँ नन टेस्टेड हुनुहुन्छ, नन करप्टेड हुनुहुन्छ, म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। र म यदि उहाँहरू आफ्नो पुरानो पहिलो पुस्ताका नेताहरूलाई चाहिँ निशर्त तपाईँहरू बिदाई हुनुहोस्, हामी पहिलो पुस्ताका नेताहरू हामी अगाडि बढ्छौँ, हामी अगाडि आउँछौँ भनेर उहाँहरू आउनुहुन्छ भने म उहाँहरूको पनि पक्षमा उभिन तयार छु।
पूर्व प्रधानमन्त्रीजीलाई तपाईँको के छ सन्देश?
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ मेरो के सन्देश छ भन्दाखेरि उहाँले अब अहिले उहाँ पनि अनुसन्धानको दायरामा हुनुहुन्छ। यदि उहाँले गलत गर्नुभएको छैन भनेदेखि चाहिँ उहाँले आफूले आफूलाई कानुनको हवाला गरिदिनुपर्छ र इन्भेस्टिगेसन गर्दाखेरि उहाँ दोषी देखिनुभयो भने उहाँलाई पनि कारवाही गर्नुपर्छ। तर इन्भेस्टिगेसनै नगरिकन उहाँ दोषी हुनुहुन्छ हुनुहुन्न भन्ने कुरामा चाहिँ म अहिले केही भन्न चाहन्न।
र धेरैले त उहाँ दोषी नै हो, उहाँ हत्यारा हो भनेर अहिले भनिराख्नु भएको छ।
हजुर हजुर हजुर, यस्तो हो, उहाँ एउटा अथोराइज व्यक्ति भइसकेपछि, देशको प्राइम मिनिस्टर भइसकेपछि उहाँमा जवाफदेहिता भन्ने हुनुपर्छ।
अझै भनौँ एमालेमा
त्यो भइरहँदाखेरि त्यस कारणले गर्दाखेरि उहाँलाई हत्यारा भनिएको हो। किन भन्दा उहाँ एउटा देशको प्रधानमन्त्री जस्तो मान्छे, प्रमुख व्यक्ति हो, मलाई यो विषयमा थाहा थिएन, मैले भनेको होइन भनेर उहाँ पन्छिन पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ इन्भेस्टिगेसनको दायरामा लिएर आउनुपर्छ भनेर भनेको हो हामीले।
तर यही बिचमा पूर्व प्रधानमन्त्रीले के भनिदिनु भयो भने सैनिकको हिरासतबाट बाहिरिँदै गर्दा बाहिरिसके पछाडि संविधान दिवसको दिनमा स्ट्याटस लेख्दै जुन दिनमा त्यो घटना भयो त्यो घटनामा चाहिँ गोली चलाउने अथवा गोली चलेका गोलीहरू चाहिँ प्रहरीसँग नभएको गोली चलेको भन्ने खालको एउटा आशा व्यक्त गरेर घटनालाई ट्विस्ट गरिदिनु भयो क्या।
हजुर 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 हजुर, यस्तो हो, धेरै देशी विदेशी शक्तिहरू चाहिँ परिचालित भएको भन्ने कुरा हामीले पनि सुनिरहेका छौँ र हामीले पनि निहालिरहेका छौँ।
के हो त त्यो? बाहिरकै गोली चले हो
त्यो कुरा हामी पनि खोजिरहेका छौँ। किन भन्दा we believe हाम्रो जेनेरेसनको व्यक्तिहरू चाहिँ उहाँहरू त्यस्ता संवेदनशील निकायहरू उहाँहरू जलाउन जान सक्नु हुँदैन। उहाँहरू जहिले पनि यो कुराको खिलाफमै हुनुहुन्छ। उहाँहरू त कपी र कलमबाट क्रान्ति गर्नुपर्छ भन्ने व्यक्तिहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर विभिन्न विदेशी निकायहरू वा अरू फरक निकायहरू यहाँनिर जोडिएका छन्। त्यो विषयमा इन्भेस्टिगेसन हुनुपर्छ। तर उहाँ पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ यो केही पनि होइन, म इन्भेस्टिगेसनको दायरामै आउँदिनँ भनेर उहाँ पन्छिन चाहिँ मिल्दैन।
भनेको तपाईँलाई नि शङ्का लाग्छ कि यो बाहिरी कुनै हतियारबाट त्यहाँनिर गोली चलेको भन्ने लाग्छ तपाईँलाई पनि?
अहिलेलाई यति नै भन्न लाग्यो। हजुर, शङ्का त सबै चिजको गर्न पाइयो होइन, इन्भेस्टिगेसन नगरिकन के सत्य हो भन्ने कुरा थाहा हुँदैन। म being from a legal profession, मैले इन्भेस्टिगेसन नगरिकन यो कुरा चाहिँ ठिक हो वा बेठिक हो भनेर पनि मैले भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ कडा रूपमा इन्भेस्टिगेसनको चाहिँ माग गरेको हो।
होइन, एउटा युवा पक्षहरू तपाईँले त भनिरहनु भएको छ नि त, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रहरीको कस्टडीमा नल्याउने जसम्म हामी सडकमा हुन्छौँ भन्नुभएको छ नि त, होइन?
हजुर हजुर हजुर, हो, होइन,
त्यही हो तपाईँको पनि लाइन चाहिँ।
हजुर हजुर, उहाँलाई चाहिँ अब प्रहरीको कस्टडीमा ल्याएर राखेर उहाँलाई चाहिँ किन इन्भेस्टिगेसन गर्नुपर्छ भन्न खोज्नु भएको हो जस्तो मलाई लाग्छ। भन्दाखेरि किन भन्दाखेरि कति धेरै व्यक्तिहरू बाहिर रहेर इन्भेस्टिगेसन गरिरहँदाखेरि प्रमाणहरू मेटाइदिन सक्ने खतरा भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ जेलभित्र राखेर इन्भेस्टिगेसन गरियोस् भनेर भनिएको।
अहिलेको सरकारले त्यो गर्छ, सक्छ, त्यो हिम्मत राख्ला?
हिम्मत राख्नु पर्यो, त्यसैको लागि उहाँहरूलाई अन्तरिम सरकार गठन गरिएको हो। यदि उहाँहरू हिम्मत राख्नु हुँदैन भने हामी फेरि सडकमा उत्रिन सक्नुपर्छ र हामी उत्रिन्छौँ भनेर पनि म चेतावनी दिन चाहन्छु।
अहिलेको यो समयमा त पार्टीका नेता कार्यकर्ताहरू नै सडकमा आइसकेको छ, उनलाई बचाउनुला भन्ने कुरा छ, फेरि त्यो आरोप पनि लाग्छ, फेरि तपाईँहरूलाई पनि त्यो खालको आरोप त लागिरहेको हुन्छ फेरि।
हजुर, यस्तो हो, यस्तो हो, मलाई चाहिँ के बिलिभ छ भन्दाखेरि होइन, मैले अघि पनि आह्वान गरेँ, यो मुद्दा भनेको कुनै पार्टी सङ्गठनको मुद्दा होइन के, यो अहिले यो हरेक नेपाली नागरिकको मुद्दा हो। अझ विशेष गरी यो हाम्रो जेनेरेसनले उठाएको मुद्दा हो। हाम्रो जेनेरेसनले उठाएको मुद्दा भएको कारणले गर्दाखेरि हाम्रो जेनेरेसनमाथि ठुलो आरोप छ। यो आरोप चिर्नको लागि पनि उहाँहरू सडकमा आउनुपर्छ। उहाँहरूले आफ्नो पार्टीका नेतालाई चाहिँ तपाईँहरू पनि इन्भेस्टिगेसनको दायरामा पर्नुहुन्छ, तपाईँहरू पनि जानुहोस् भनेर उहाँहरूले आह्वान गर्न सक्नुपर्छ। यदि उहाँहरू आह्वान गर्न सक्नु हुँदैन भनेदेखि उहाँले हामीलाई पुस्ता हस्तान्तरण गर भनेर पनि उहाँहरूले कुनै पनि नैतिकताले भन्न मिल्दैन।
तपाईँहरूको जुन
जेनजीहरूको नि तपाईँहरूको मूल मुद्दा चाहिँ के हो भन्नु त? एबिसी मात्रै।
हाम्रो मूल मुद्दा भनेको हाम्रो चाहिँ एन्टी करप्सनको मुद्दा थियो र कन्स्टिट्युसनल करेक्सनको लागि हामीले लडिरहेका थियौँ।
र
दुईवटा मुद्दामा हो होइन। यो जसरी यो विम फैलाइरहेको छ, सोसियल मिडिया ब्यान चाहिँ यो चाहिँ एउटा सामान्य एउटा इस्यु थियो। यो इस्यु सँगसँगै जोडिएर आउँदाखेरि चाहिँ दुईवटा मूल एजेन्डा हो। We always called it as a two agenda movement. First movement anti corruption movement, second movement constitutional correction movement. यो दुईवटा मुभमेन्टका लागि युथहरू सडकमा आएका हौँ।
यो जस्तो तपाईँले भन्नुभयो नि कन्स्टिट्युसनल करेक्सन चाहिँ अब कसरी हुन्छ त?
हजुर, त्यही त हामी पनि कन्स्टिट्युसनल करेक्सन गर्नका लागि चाहिँ हामीले विभिन्न पाटोहरू खोजिरहेका छौँ। हस्, धन्यवाद है।
हस्, thank.
हस्।